आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा टप लेभलको एनजिओले 117 जना कर्मचारीहरू मागेको छ। यो भ्याकेन्सीको बारेमा छलफल गर्छौँ। यो अर्गनाइजेसनले 100 जना एसएलसी, एसईई, +2, सिएमए, अनमे सँगसँगै हेल्थ ब्याकग्राउन्डका व्यक्तिहरू 100 जना मागेको छ भने बाँकी 17 जना चाहिँ ब्याचलर्स र मास्टर्स गरेका कर्मचारीहरू मागेको छ र यो नेपालका 9वटा जिल्लाको लागि रहेको छ। यो समयमा एउटै अर्गनाइजेसनले यत्रो धेरै सङ्ख्यामा कर्मचारी माग्नु भनेको एकदमै राम्रो हो। किन भन्दा यति बेला नेपालमा प्रोजेक्टहरू एकदमै शून्य अवस्थामा छन् र भ्याकेन्सीहरू खुले भने पनि एक दुईजनाको सङ्ख्यामा मात्रै भ्याकेन्सीहरू खुल्छन्। यस्तो अवस्थामा 117 जना कर्मचारी मागिनु, त्यो माथि पनि एसएलसी, एसईई, +2, सिएमए, अनमे, याचे, हेल्थ ब्याकग्राउन्ड परेका व्यक्तिहरूका लागि यत्रो सङ्ख्यामा कर्मचारी खोजिनु भनेको एकदमै राम्रो अपर्च्युनिटी हो। हजुरहरूले यसमा अप्लाई गर्न सक्नुहुन्छ। र यो सबै विषयवस्तुको बारेमा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, कम्तीमा आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राख्नुभयो भने हामीहरूलाई तपाईँहरूको जिल्लामा आउने भ्याकेन्सीहरूको भिडियो बनाउन सहज हुन्छ, सजिलो हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो अथवा आजको यो जबमा अप्लाई गर्न पर्ने भयो भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। हाम्रो तल स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ Birat trust Nepal, Birat medical trust Nepal रहेको छ र यसले यो कर्णाली र लुम्बिनी प्रदेशका 9वटा जिल्लाको लागि यी सङ्ख्यामा कर्मचारीहरू मागेको छ। अब कुन कुन पोजिसनहरू हो, कुन कुन जिल्लाको लागि हो भनेर हजुरले डिटेल जानकारी प्राप्त गर्नुपर्ने हुन्छ अप्लाई गर्नका निम्ति। र त्यो डिटेल जानकारी दिनका निम्ति मैले मेरो ल्यापटपको स्क्रिन सेयर गरेर यहाँहरूलाई जानकारी गराउनु पर्ने हुन्छ। म मेरो ल्यापटपको स्क्रिन सेयर गरेर वान बाई वान भ्याकेन्सीको बारेमा यहाँहरूलाई जानकारी दिनेछु र यहाँहरूको ध्यान पनि त्यतापट्टि हुनेछ भन्ने मैले अपेक्षा गर्दछु।
अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ विराट नेपाल मेडिकल ट्रस्ट BNMT रहेको छ र एउटा एनजिओ भनेर मैले यहाँ जानकारी गराउन चाहन्छु। र यो BNMT चाहिँ एउटा विभिन्न खालका प्रोजेक्टहरू सञ्चालन गर्ने अर्गनाइजेसन हो। र अहिले यो अर्गनाइजेसनले ग्लोबल फन्ड र यो युनाइटेड नेसनल डेभलपमेन्ट प्रोग्राम UNDP को आर्थिक र प्राविधिक सहयोगमा यो Implementing Strengthening the Health Resilience in Nepal भनेर एउटा टिबी प्रोग्राम सञ्चालन गर्दैछ। नेसनल ट्युबरक्लोसिस कन्ट्रोल सेन्टर र हेल्थ अफिसहरूको यो भनौँ न सहजीकरणमा यो चाहिँ लुम्बिनी प्रोभिन्स र कर्णाली प्रोभिन्सका विभिन्न जिल्लाहरूमा, विशेष गरी 9वटा जिल्लाहरूमा यो फर्स्ट फेज अन्तर्गत चाहिँ नि अहिलेको पछिल्लो समयको फर्स्ट फेज अन्तर्गत चाहिँ यो प्रोजेक्ट सञ्चालन गर्दैछ 1 अप्रिल 2025बाट स्टार्ट हुने गरी। र यो अर्गनाइजेसन लुम्बिनी प्रोभिन्सको 9वटा जिल्लाहरू जस्तै बाँके, कपिल वस्तु, बर्दिया, पाल्पा, प्युठान, रोल्पा, रूपन्देही, नवलपरासी, वेस्ट दाङ यी जिल्लाहरूमा प्रोजेक्ट सञ्चालन गर्दैछ। त्यसका निम्ति प्रोजेक्ट म्यानेजर चाहिएको छ एकजना। प्रोजेक्ट म्यानेजर चाहिँ एमपिएच गरेको हुनुपर्छ र 2 वर्ष चाहिँ नि यो ट्युबरक्लोसिसमा काम गरेको, बिपिएच गरेको भए चाहिँ 3 वर्ष यो फिल्डमा काम गरेको हुनुपर्छ भनेको छ। यसले ओभरअल प्रोजेक्टलाई ती 9वटा जिल्ला, दुईवटा प्रदेशका 9वटा जिल्लाका जहाँ जहाँ प्रोजेक्टहरू हुन्छ त्यसलाई चाहिँ प्रोजेक्टलाई लिड गर्नुपर्ने हुन्छ। अर्को मोनिटरिङ एन्ड इभ्यालुएसन अफिसर, यो चाहिँ लुम्बिनी प्रदेशको लागि मैले छलफल गर्दैछु अहिले यति बेला। पहिले प्रोजेक्ट म्यानेजर, त्यसपछि monitoring and evaluation officer Lumbini प्रदेशको लागि रहेको छ र यसको चाहिँ लुम्बिनी प्रदेशको हेड अफिस जहाँ हुन्छ त्यहाँ बसेर काम गर्नुपर्ने हुन्छ। बिपिएच गरेको हुनुपर्छ, ब्याचलर्स इन पब्लिक हेल्थ र 2 वर्षको वर्क एक्सपिरियन्स र ट्युबरक्लोसिसमा कम्तीमा काम गरेको 1 वर्ष जति र यो डेटाहरू म्यानेजमेन्ट गर्न सक्ने स्किल्स हुनुपर्छ भनेको छ। र डिस्ट्रिक्ट प्रोजेक्ट अफिसर 9 जना चाहिएको छ यो 9वटा जिल्लाको लागि, मैले माथि बताएका जिल्लाहरू, जसमा अप्लाई गर्नलाई BPH bachelors in public health अथवा इक्विभ्यालेन्ट र बिपिएच बाहेक अरू जुन चाहिँ एचए स्टाफ नर्स होइन, bachelors in staff nurse, health assistant अथवा ब्याचलर्स कुनै पनि सब्जेक्टहरूमा ब्याचलर्स गरेको व्यक्तिले पनि अप्लाई गर्न सकिन्छ, इक्विभ्यालेन्ट भनेको छ। र 3 वर्षको चाहिँ वर्क एक्सपिरियन्स हुनुपर्छ टिबी प्रोग्रामहरूमा, हेल्थ प्रोग्रामहरूमा भन्ने छ। एडमिन फाइनेन्स अफिसर एकजना, यो चाहिँ लुम्बिनी प्रदेशको लागि आइकम गरेको, बिबिएस बिबिए गरेको र गरेको भए 2 वर्षको वर्क एक्सपिरियन्स र आइकम गरेको भए 3 वर्षको वर्क एक्सपिरियन्स हुनुपर्छ र यो अकाउन्टिङ सफ्टवेयरहरूको बारेमा त्यो चलाउन जान्ने नलेज हुनुपर्छ भनेको छ। सपोर्ट स्टाफ 2 जना, यो चाहिँ एसएलसी एससी पास गरेको हुनुपर्छ एटलिस्टमा र यो अफिसियल कामहरूको बारेमा नलेज भएको हुनुपर्छ भनेको छ। यो लुम्बिनी प्रदेशको लागि हो। यसै गरी सबैभन्दा महत्त्वपूर्ण पोजिसन भनेको आउटरिच वर्कर 69 जना है, यो लुम्बिनी प्रदेशका जिल्लाहरूको लागि एकदमै धेरै सङ्ख्यामा चाहिँ यहाँले हेर्न सक्नुहुन्छ। यसमा अप्लाई गर्नलाई सर्टिफिकेट डिग्री तपाईँले +2 गरेको भए पनि भयो अथवा health assistant, staff nurse, radiography गर्नुभएको छ भने 1 वर्षको वर्क एक्सपिरियन्स, त्यो बाहेक सिएमए अनमे पास गर्नुभएको छ भने 2 वर्षको वर्क एक्सपिरियन्स भएको व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भनेको छ र फिल्ड लेभलमा काम गर्ने यो पोजिसनले। अब कर्णाली प्रदेशका 4वटा जिल्लाहरू सुर्खेत, दैलेख, कालीकोट र सल्यानको लागि मोनिटरिङ र इभ्यालुएसन अफिसर 1 जना, ब्याचलर्स इन पब्लिक हेल्थ अथवा रिलेभेन्ट फिल्डमा इक्विभ्यालेन्ट, अरू सब्जेक्ट पढेकोले पनि अप्लाई गर्न सकिन्छ र 2 वर्षको चाहिँ वर्क एक्सपिरियन्स हुनुपर्छ डेटामा भनेको छ। डिस्ट्रिक्ट प्रोजेक्ट कोअर्डिनेटर 4 जना, 4वटा जिल्लाको लागि ब्याचलर्स इन पब्लिक हेल्थ अथवा कुनै पनि विषयमा ब्याचलर्स गरेको, एचए गरेको, स्टाफ नर्स गरेको भए पनि अप्लाई गर्न सकिन्छ। यसै गरी एडमिन एन्ड फाइनेन्स अफिसर 1 जना, बिबिएस बिबिए गरेको भए 1 वर्षको वर्क एक्सपिरियन्स र आइकम गरेको भए 3 वर्षको वर्क एक्सपिरियन्स भनेको छ। ब्याचलर्स गरेको भए चाहिँ 2 वर्षको वर्क एक्सपिरियन्स र फाइनेन्सियल सफ्टवेयरहरूको बारेमा नलेज हुनुपर्छ। यसै गरी सपोर्ट स्टाफ 2 जना, एसएलसी एससी पास गरेको, यो कर्णाली प्रदेशको लागि हामी कुरा गर्दैछौँ अहिले। आउटरिच वर्कर 26 जना, एकदमै सर्टिफिकेट लेभल पिसिएल गरेको अथवा सिएमए अनमे हेल्थ असिस्टेन्ट स्टाफ नर्स गरेको व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भनेको छ र टोटलमा 117 जना कर्मचारी मागेको छ, यहाँले अप्लाई गर्न सक्नुहुन्छ। अप्लाई गर्ने डेडलाइन चाहिँ कम छ, 15 अप्रिलभित्र अप्लाई गरिसक्नुपर्ने हुन्छ र interested and qualified individual who meet the above criteria should forward an application and update biodata. तपाईँले अप्लाई गर्नका लागि एप्लिकेसन लेटर र बायोडाटा तपाईँले कुन जिल्लामा अप्लाई गर्ने हो त्यो चाहिँ इमेलको सब्जेक्ट लाइनमा, एप्लिकेसनको सब्जेक्ट लाइनमा लेख्नुपर्छ भनेको छ र हामीले 15 अप्रिलभित्र डकुमेन्टहरू पठाइसक्नुपर्ने हुन्छ। विराट नेपाल मेडिकल ट्रस्ट, यो लाजिमपाट काठमाडौँमा हेड अफिस छ। इमेल bnmt.recruitment@gmail.com, फेरि गरेँ bnmt.recruitment@gmail.com हजुरहरूले 15 अप्रिलभित्र डकुमेन्टहरू पठाउन सक्नुहुन्छ र सर्टलिस्टेड क्यान्डिडेटहरूलाई मात्रै फर्दर रिटर्न अथवा इन्टरभ्यूको लागि चाहिँ कल गरिन्छ भनेको छ। यहाँहरूले यसमा अप्लाई गर्न सक्नुहुन्छ र सर्टलिस्टेड भइसके पछाडि तपाईँहरू रिटर्न र रिटर्न इक्जाम दिइसके पछाडि बल्ल यसमा जब चाहिँ प्राप्त गरिन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति यहाँले समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।